नमस्ते, तपाईँलाई स्वागत छ फेरि पनि मेरो छोटो अनि मिठो युट्युब भ्लगमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। अब म जान लागेको छु कहाँ भन्दा मार्केट, किनकि म अब नाइट ड्युटी गरेर आएर सुत्यो, बिहान आएर सुत्यो, अनि अब अहिले चाहिँ जाँदैछु तरकारीहरू किन्नलाई। भोलिदेखिबाट डे ड्युटी हो, त्यही भएर साथीहरू अब फेरि म तपाईँहरूलाई मार्केटको नजारा देखाइदिन्छु है। झिझर्को नमानिकन हेरिदिनु होला है, कति यसले यही मार्केट देखाउँछ भनेर है। अब यस्तै छ, म कहीँ पनि जाँदिनँ भन्दा नि टाइमै हुँदैन क्या अहिले त। अब नाइट ड्युटी गयो आयो सुत्यो, त्यसपछि सुत्न पनि पाइँदैन, बिहानदेखिबाट डङडङ र डुङडुङ गरिदिन्छन्, सुत्न पाइँदैन। यस्तै हो परदेशी जिन्दगी। कतिजनालाई मात्र भन्नु के, अब भनेर साध्य नलाग्ने मान्छेलाई भन्नु पनि हुँदैन रहेछ। अब त्यो भन्न छोडिदिइसकेँ मैले है। अब तपाईँलाई म मार्केटको नजारा देखाउँछु, हेरिदिनु होला। के भन्छ, झिझर्को नमानिदिनु होला। हस्, हामी चाहिँ मार्केटभित्र छिरिसक्यौँ। अब त्यताबाट जाने बाटो छैन, त्यही भएर पारीबाट यताबाट जान्छौँ नि त हामी यताबाट। यो चाहिँ प्याक हुन्छ क्या, त्यही भएर हो साथीहरू। मासु के अरे, के को मासु हुँदैछ त्यहाँनिर। म यहाँबाट नाङ्न सक्छु के, लुगा पनि त्यस्तै लगाएको छु नि, फरक फरक। त्यहाँबाट हिँड्न सकिँदैन गाई। कस्तो आज पानी परेर यस्तो छ, धेरै पानी परेपछि यस्तै हो। तर यिनीहरूको खाना त बास्ना त मिठो आउँछ, तर खाँदाखेरि चाहिँ राम्रो हुँदैन। यो चाहिँ स्याउ किन्ने ठाउँ हो, अरू ठाउँ पनि छ, तर हामीले चाहिँ आज यहाँ किन्ने हो। अब हामी घर फर्किँदैछौँ। हेर्नु न कति सानो सानो सुन्तला छ नि। यो मार्केट पनि मैले कति देखाउँछु, तपाईँहरूलाई पनि दिक्क लाग्छ होला। यसको भ्लगमा केही आउँदैन, यही मार्केट मात्र आउँदैन। अब छुट्टी नै हुँदैन साथीहरू, यस्तै हो। अब यही मार्केट आयो, त्यसपछि घर गयो। हेर्न सक्नुहुन्छ यो अगाडिको मोटो मान्छे कति हिँड्या हो के, बतक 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 गर्दै। तरकारी किन्यो, अब आउँदैछौँ। मार्केट चाहिँ पछाडि नै छ, अब घरमा सँगसँगै लिएर जाने कुरा आएन। मेरो तरकारी आज जुस नखाएको, चिसो छ त्यही भएर जुस नखाएको। साथीहरू तपाईँहरूलाई आज म एउटा मनको कुरा भन्छु है। मैले के सुरुचोटि अब इन्टरभ्यू दिन गएँ, इन्टरभ्यू दिन गइसकेपछि विदेश आउँदाको अनुभव है मेरो, फेरि सुरु बेलाको विदेश आउँदाको अनुभव। इन्टरभ्यू दिन गएँ, इन्टरभ्यू दिन जाने ठाउँमा पास भएँ। अब मेरो हस्बेन्ड पनि जानुभएको थियो नि त, उहाँ पनि पास हुनुभएको हो। तर यो कम्पनीमा त्यतिखेर केटा मान्छे लिएर आउँदैन भनेर भने क्या, ल ठिकै छ भन्ने छ, कम्पनीमा केटा मान्छे लिएर आउँदैन। अनि अब त्यहाँनिर हामीलाई पठाउने मेन पावरले चाहिँ अँ बहिनी जानु जानु, 10 मिनटको यताउतामा तपाईँहरूलाई के अरे पार्छु भनेर भन्यो। तर मेरो बुढा त पेनाङ हुनुहुन्छ अहिले। अनि आएँ है, अनि त्यतिखेर त मेरो आफ्नै दिदी हुनुहुन्थ्यो नि त, मेरो माइली दिदी मसँगै आउनुभएको थियो। दिदी चाहिँ 2 वर्ष कटाएर जानुभयो, अनि म चाहिँ यहीँ बसेँ। अनि सुरुचोटि अब प्लेनमा चढेँ, प्लेनमा चढ्दा त्यस्तो केही भएको थिएन। अब केही भएको थिएन भन्दा नि घर परिवार छोडेर आउँदाखेरि त मन यस्तो कटक्क खाएको थियो नि। अब अहिलेसम्म बिहे भएको 4-5 वर्ष भइसक्यो थिएन। एक्कासी अब आफ्नो घर परिवार आफ्नो बुढालाई छोड्दाखेरि त मुटु नै चुडे जस्तो हुँदो रहेछ क्या। अब यहाँ आएर पनि अब के हो कस्तो हो त्यस्तो केही थाहा थिएन नि त हामीलाई। अनि आयौँ, जे होस् राम्रो त राम्रै छ। अनि त्यसपछि आयौँ, अनि प्लेनले झारिदियो उसमा एयरपोर्टमा। अनि झारिसकेपछि अनि हामी कति बजीतिर ओर्ल्यौँ थियौँ होला, 8 बजे त्यस्तै यताउता गर्दा 8 बजे थियो होला। अनि त्यसपछि मान्छे लिन आयो बेलुका, गाडी चढ्ने बेलामा 10 बजे। त्यहाँबाट यहाँ आउनलाई अब 6-7 8 घन्टा न कति घन्टा लाग्दो रहेछ, 8 घन्टा त्यति लाग्दैन रहेछ। हामीलाई त्यहाँबाट 10 बजे गाडी चढाएको, अनि बिचो बाटोमा रोकाएर, ए कहाँ बिचो बाटोमा, त्यही एयरपोर्टमै खाना खानलाई प्याकेट प्याकेटको खाना खानलाई दियो। त्यतिखेर त कस्तो लाग्यो नि अब आफ्नो ठाउँ छोडेर आउँदाखेरि त्यसरी त्यहाँनिर एयरपोर्टको बाहिर बसेर अब खाना त गाडीभित्र बसेर खान पाइँदैन रहेछ यहाँनिर। अब नेपालमा भएको भए त ए गाडीमा जाउँ खाऊँ भन्ने हुन्थ्यो, त्यस्तो रहेनछ। अनि त्यही एयरपोर्टको बाहिर बसेर सबजना बसेर खायौँ, त्यसपछि गाडी चढ्यौँ। त्यसपछि आउँदाखेरि त दिदी र म चाहिँ सँगै बस्यौँ। अनि अब निदाउँदै उठ्दै निदाउँदै उठ्दै त्यसो त भात लागेछ क्या हामीलाई, भात लागेछ। अनि भात लागेपछि त उठ्दाखेरि त यस्तो के अरे नरिवलको बोट तेलहरूको के के को देखेँ। अनि देख्दाखेरि चाहिँ कस्तो लाग्यो भने ए यो त कहाँ गाउँ हो, अब म नेपाल फर्केर जाँदिनँ होला, यो कस्तो गाउँमा लिएर आयो। विदेश भनेको त अब हाम्रो सोचमा त ए यस्तो ठुलो ठुलो बिल्डिङ यताउता भन्ने सोच हुन्थ्यो नि त, त्यही भएर। अनि त्यस्तो रहेछ है, अब हामीलाई त्यस्तो थाहा थिएन। अनि तेलको बोट के भन्छ त्यो, तेल बनाउने रुख जस्तो त्यस्तो, अनि नरिवलको केराको। म त यसो उ गर्दा हेर्दाखेरि त गाउँघरतिर क्या अब निजगढ अब यताउता जाँदाखेरि त्यस्तो देखिन्छ नि त उखुको बोटहरू त्यस्तो। ए अब म नेपाल फर्केर जाँदिनँ होला, म कहिले जाने होला, यस्तो उकुस भएको थियो है। अनि त्यसपछि आयौँ, आएर 2 बजे आयौँ, झार्दै यहाँनिर। अनि हामीलाई अब यहाँ क्याम्पस लिन आएँ। क्याम्पस लिन आइसकेपछि के भयो भने अब आयो आउन त, अनि ल जा एउटा रुममा 3जना 4जना बस भन्छ। अनि अब विदेशको ठाउँमा त्यस्तै त हो है, अब एक्लै एक्लै होइन, अब ठुलो ठुलो कन्ट्री गएको भए त एउटा रुममा 2जना त्यस्तो हुन्थ्यो होला। अनि त्यसपछि गयौँ। अनि एउटा रुममा 4जना जा भने 4जना थियौँ, एउटा कन्टा रुममा कोप्चोमा अरूहरू बसेको त उज्यालै अब धेरैजना थियो, हामी चाहिँ पछाडि बसेको थियौँ 4जना। अँध्यारो अँध्यारो नि बत्ती बाल्नु पनि, अनि भित्रै एट्याच टोइलेट भएको थियो। अनि त्यसपछि त्यस्तैमा उ भयो। अनि सामान तल राखेर एकछिन बोल्छु भनेर अनि एउटा रुममा लगेर राखिदियो। यतापट्टि रुममा त धेरैजना हुनुहुन्थ्यो नि त, हामी आएको 18जना त्यस्तै 18-19 जना आएको थियौँ। अनि त्यसपछि रुममा लगेर राखिदियो, मान्छे कता हो कता हो, न कन्ट्याक्ट गर्न पाउनु न के गर्न पाउनु। रुममा आयौँ। त्यसपछि रुममा आएपछि मलाई त रुन मन लाग्यो, अब म कहिले नेपाल फर्केर जाँदिनँ होला, म किन आएछु होला भनेर म रोएँ, धेरै रोएँ। मेरो दिदी पनि रुनुभयो। त्यसपछि बिस्तारै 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 गर्दाखेरि कम्पनी जोइन भयो। जोइन भएपछि अब के भन्छ ट्रेनिङ गराउँदो रहेछ, ट्रेनिङ गरायो। त्यसपछि काम गर्न थाल्यौँ। अब अहिले चाहिँ त्यस्तो केही लाग्दैन, पहिला सुरु त धेरै गाह्रो हुन्छ। सुरुमा चोटि विदेश आउँदाखेरि चाहिँ मलाई त्यस्तो भएको थियो कि जान त अब सबजना सुरु सुरु नै जाने हो, भए पनि तँ मात्रै गएको थिइस् भनेर भन्नु होला, तर त्यस्तो होइन। मेरो पहिला सुरुको अनुभव चाहिँ त्यस्तो थियो, रोएँ। अब आफ्नो बुढासँग कहिले नछुटेको मान्छे छुट्टिनु पऱ्यो, आफ्नो घर फ्यामिली दसैँ तिहार यताउता सबमा याद आउने। फेरि म पहिला सुरु सुरुमा त कति रुन्थेँ कि घरमा फोन गरेर मलाई यस्तो भइरहेछ, मलाई गाह्रो भयो भन्थेँ, रुन्थेँ। अनि मम्मीहरू फुपूहरू के अरे बुढाले पर्दैन नि त, आऊ न त, तिमी आउने भए आऊ, नेपाल आऊ, तिमीलाई त्यस्तो गाह्रो भएको भए भन्नुहुन्थ्यो। तर हिम्मत हार्नु हुँदैन छोरी मान्छेले भनेर म कन्टिन्यू गरेँ। तर मलाई अहिले त्यस्तो केही छैन साथीहरू, अहिले राम्रै छ। दिदी चाहिँ जानु भइसक्यो, राम्रै छ, यस्तै हो साथीहरू। अब मेरो पहिला सुरुको विदेश आउँदाखेरिको अनुभव बताएको हो है तपाईँहरूलाई। अब म घर आइसकेँ, घर आएर म खानासाना खान्छु, सुत्छु। मेरो भिडियोलाई सब्सक्राइब गरिदिनु होला, युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला। फेरि म बोल्दा पनि के के बोल्छु बोल्छु के मिस्टेक बोल्छु नि त, त्यसैले साथीहरू मेरो भिडियोलाई लाइक, सब्सक्राइब अनि त्यसपछि छेउमा भएको त्यो घन्टी हुन्छ हो, त्यहाँ पनि बेल आइकन बजाइदिनु होला, किनकि मेरो भिडियो तपाईँहरूमा आज आएको थाहा होस् भनेर गरिदिनु होला। Thank you. म्याउ म्याउ भन्दैछ फेरि स्कुलबाट। हस्, thank you.